हितोपदेश 28:13 पद कसैले भेट्नुभयो भने छिटो पढ्न सक्नुहुनेछ ल त। हितोपदेश 28:13 पद। Thank you Lord. यहाँनिर भेट्नुभयो? ठिकै छ, म पढिदिनेछु ल। यहाँ यसरी भन्छ, आफ्नो पापहरू लुकाउनेको कहिले उन्नति हुँदैन। सुन्नुहोस्, मैले भने नि, पश्चाताप गर्ने व्यक्तिले चाहिँ पाप लुकाउँदैन, तर जसले पश्चाताप गर्दैन नि त्यो व्यक्तिले चाहिँ पाप लुकाउँछ प्रिय। अनि यहाँ बाइबलले मिठो कुरा भन्छ, आफ्नो पापहरू लुकाउनेको कहिले उन्नति हुँदैन, कहिले पनि सफलता हुँदैन। तर तल आएर भन्छ, तर जसले पाप स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउनेछ। हालेलुया। त्यो व्यक्तिले दया पाउनेछ, त्यो व्यक्तिले प्रेम पाउनेछ, त्यो व्यक्तिले अनन्त जीवन पाउनेछ जसले पाप स्वीकार गर्छ। प्रभु, जसरी यो अघि क्रुसमा मर्नु आँटेको अवस्थामा उसले सोचेन म मर्दैछु, भोलि के हुन्छ हुन्छ, कहाँ जान्छु भनेर सोचेन, तर उसले येशूमा विश्वास गरेर पश्चाताप गर्यो, प्रभु तपाईँ जानु त मलाई सम्झनुहोस्। तर त्यही घडी येशूले भन्नुभएको कुरा छ, अब तिमी मसँग स्वर्गलोकमा हुनेछौ। यसको मतलब जब तपाईँ र म यसरी नै पश्चाताप गरेर हामी हाम्रो जीवनमा नराम्रो कामहरू, नराम्रो व्यवहारहरू त्याग्छौँ भने तपाईँ र म चाहिँ परमेश्वरको दया मात्र होइन, परमेश्वरको कृपा मात्र होइन, धेरै मानिसहरूको प्रेम पनि हामी पाउनेछौँ। हालेलुया। डराएको छ। यहाँ भन्छ हेर्नुहोस् है, र मानिस र उनको पत्नी बगैँचाको रुखको बिचमा परमप्रभुको परमेश्वरको नजरबाट लुके। लुकेको छ। कतिचोटि हामी पाप गर्छौँ तर हामी लुकाउँछौँ। पास्टरले देख्छ है, अलिक यता गएर चुरोट खा, होइन, अलिक यता गएर खैनी खा, खैनी चस्मा आउनुभन्दा अगाडि गएर फ्यात्तै नफाल है, देख्छ पास्टरले, होइन, चुरोट तान्दाखेरि बाटोमा नतान, बरु घरमा तान्न, देख्छ कसैले। यो लुकाउँछौँ हामी। पास्टरलाई लुकाउनुहोस् न, परिवारलाई लुकाउनुहोस्, तर येशूलाई हामी कहिले लुकाएर लुक्न सक्दैन। हालेलुया। परमेश्वरले चाहिँ देख्नु नै हुन्छ क्या, देख्नु नै हुन्छ, किनभने उहाँ एक समान हुनुहुन्छ। यहाँ छ त्यहाँ छ, साई पनि परमेश्वरको उपस्थिति हुन्छ भनेर बाइबलले हामीलाई स्पष्ट भन्छ। अनि यहाँनिर हेर्नुहोस् है, उनीहरू स्वर सुनेर उनीहरू डराए, लुके। सायद यतिखेर हावा र आदमले प्रभुलाई, प्रभु मैले तपाईँको विरोधमा पाप गरेँ, मलाई क्षमा दिनुहोस् भन्नु थियो भने परमप्रभुले क्षमा दिनुहुन्थ्यो। तर उनीहरू के गरे? लुक्यो, डरायो। आज यहाँ पास्टर बाबुले जब अघि आराधना गर्यो, आज तिमीहरूले रिसिभ गर, रिसिभ, डराउँदै क्या हो रिसिभ भनेको अघि पास्टर बाबुले भन्थ्यो नि, हामी त्यसमा अल्मल्यौँ भने चाहिँ रिसिभ गर्न सक्दैनौँ। तर जब हामी त्यो कुरालाई हामी हृदयमा राखेर ओ रिसिभ गर्नुपर्छ, के रिसिभ? जब उहाँले पवित्र आत्माको पास्टर बाबु आफै बोल्नुहुन्न, परमेश्वरको अगुवाईबाट बोलिरहनु भएको हुन्छ। हालेलुया। मिरकल हुन खोजिरहेको हुन्छ, तर हामी चाहिँ लुक्छौँ, लुक्छौँ। पास्टर बाबुले, सामेल तामाङले, म आइजिएम ट्रेनिङ गर्दाखेरि सबैले लडाको लडा गर्छ, अब फायर गरे गरे गर्छ, लडे लडे गर्छ, म चाहिँ लड्छु कि भनेर लुक्थेँ क्या। यो त्यो यस्तो यो भित्तामा त्यो बरन्डाको त्यो फलम गरेर राखेको च्याप्पै समाएर, लु त कसरी लडाउँदो रहेछ होइन। एक त अरू मान्छेहरू लुक्ने क्या, म परमेश्वरको शक्तिबाट चाहिँ लुक्न खोजिरहेको थिएँ। परमेश्वरले चाहिँ मलाई जुन अभिषेक दिन खोज्दै थियो, म चाहिँ लुक्न खोज्थेँ। तर हामी लुकेर लुक्न सक्दैनौँ, परमेश्वरले देख्नै हुन्छ। हालेलुया। अनि म चाहिँ लुक्न खोज्थेँ, एकदम कठोर भएर बस्थेँ, छुनु पाउँदैन, अघि लडिरहेको हुन्थेँ। त्यो चाहिँ परमेश्वरको शक्ति हो प्रिय। परमेश्वर चाहिँ तपाईँ र ममा आउनु खोज्छ। अब हेर्नुहोस् है, यहाँनिर त्यो हावा र आदम पनि लुक्यो भन्छ बाइबल, उनीहरू लुक्यो। अनि हेर्नुहोस् है, नौले भन्छ, तर परमप्रभु परमेश्वरले बोलाउनु भयो, हे आदम। हालेलुया। यतिखेर विचार गर्नुहोस् त, के परमेश्वरले हावा र आदमले गरेको पाप थाहा पाउनु भएको थिएन? थाहा पाउनु भएको थियो। के हावा र आदमले मैले भनेको काम नगरे भनेको आदम र हावाले गर्यो भन्ने कुरा चाहिँ परमेश्वरलाई थाहा थिएन? थाहा थियो। तर पनि येशूले, परमेश्वरले मिठो कुरा भन्नुहुन्छ, हे आदम। किन परमेश्वरले मिठो बोल्दै हुनुहुन्छ? किनभने बा आदमले पश्चाताप गर्छ कि आदम फर्केर प्रभु मैले तपाईँको विरोधमा पाप गरेँ भनेर फर्किन्छ कि भनेर परमेश्वरले बोलाउँदै हुनुहुन्छ। ए आदम, आजको दिनमा परमेश्वरले तपाईँ मलाई यही भन्छ, हे बिर्ख, हे जेम्स, तपाईँ र म कसरी आवाज सुन्दैछौँ?
प्रभुले मलाई बोलाउनु भयो। वचन जब हामी बोल्छौँ नि, जब कोही पनि दासले वचन बोल्छ, त्यो वचनद्वारा चाहिँ प्रभु तपाईँ र मसँग बोल्दै हुनुहुन्छ। तिमीहरू यो नखाए भनेर वचनले भन्छ, अनि हामी चाहिँ लुक्छौँ। त्यो वचनको चाहिँ आवाजहरू हाम्रो जीवनमा काम गर्न दिँदैनौँ, हामी लुक्छौँ। हावा र आदम लुक्यो। ओहो, प्रभुले मलाई देख्छ कि परमेश्वरले अघि नै थाहा पाउनु भएको थियो हावा र आदमले पाप गरेको छ। तर पनि यो जान्दा जान्दै पनि परमेश्वरले भन्दैछ, हे आदम, हालेलुया, बोलाउँदै हुनुहुन्छ परमेश्वरले, तँ कहाँ छस्? हेर्नुहोस् त, तँ कहाँ छस्? हे आदम, तँ कहाँ छस्? आजको दिनमा तपाईँ र मलाई परमेश्वरले यही भन्नुहुन्छ, तपाईँ र मैले परमेश्वरलाई नदिने समयमा, धेरै प्रभुलाई दिने समयमा टुटिरहेको छौँ। अब प्रभुले भन्दैछ, तँ कहाँ छस्? परमेश्वरले बोलाउँदै हुनुहुन्छ, हे जेम्स, तँ कहाँ छस्? म तँसँग रमाउन चाहन्छु, तँ पश्चाताप गरेर फर्केको म चाहन्छु। तर हामी लुक्छौँ प्रिय, लुक्छौँ। हावा र आदम लुक्यो। आज परमेश्वरले मिठो कुरा भन्छ, उहाँले बोलाउनु भएको छ। तैँले गरेको सायद मेरो विचारमा यदि हावा र आदमले प्रभु मैले तपाईँको विरोधमा पाप गरेँ भनेर क्षमा माग्नु थियो भने, पश्चाताप गर्नु थियो भने त्यतिखेर क्षमा पाउँथ्यो होला। तर उनीहरू लुकेको छ, डराएको छ। त्यति मात्र होइन, आदमले त परमेश्वरलाई पनि दोषाएको छ। हेर्नुहोस् ल, यहाँनिर 10मा भन्छ, उनले मैले तपाईँको स्वर बगैँचामा सुनेर म डराएँ, किनभने म नाङ्गो थिएँ र म लुकेँ। जब हामी पाप गर्छौँ नि, हामी नाङ्गो महसुस हुन्छौँ। तपाईँहरू मेरो आफन्तले छोडेर जान्छ। तपाईँहरू मैले एकचोटि गल्ती गरौँ त सधैँ बोल्ने साथीले पनि फोन गर्न छोड्छ। फेसबुकमा तपाईँको धेरै साथीहरू छ, तपाईँहरू मैले मिस्टेकली कसैलाई केही गरिदिउँ, हत्या केही नराम्रो व्यभिचार गरिदिउँ त सबै साथीले तपाईँहरू मलाई छोडेर जान्छ। छोड्दैन? ए यो त खत्तम रहेछ, कसरी योसँग बोल्नु, ओइ बुढी फेसबुकमा एड छ त्यसलाई उडाइदिए, डिलिट गरिदिए। ऊ एक्लो हुन्छ। तर येशूले भन्नुभयो, कसले भने तँलाई एक्लो छस्? हालेलुया। कसले भने तँलाई एक्लो छस्? हेर्नुहोस् है, जब हावा र आदम डरायो नि, जब ऊ चाहिँ एकदम डराएर म नाङ्गै छु प्रभु, मैले मेरो जीवनबाट नाङ्गो भएको समय अब म एक्लो भएको छु, मैले तपाईँको विरोधमा पाप गरेँ। परमेश्वरले भन्नुभयो, तँलाई कसले भने तँ नाङ्गै छस्? तँलाई कसले भने तँ पापी छस्? यदि हामी पश्चाताप गरेर प्रभुमा फर्किन्छौँ भने प्रभु यही भन्नुहुन्छ, कसले भने तँलाई नाङ्गो छस्? हालेलुया। कसले भन्छ तँलाई तँ पापी छस्? आजको दिनमा परमेश्वर यही भन्नुहुन्छ। आज प्रभुले अझै जीवन दिन खोजिरहेको थियो। अझै प्रभुले चाहिँ हावा र आदमलाई पश्चाताप गरेर फर्क्यो भने म जीवन दिन्छु भन्ने परमेश्वरले सायद सोचिरहनु भएको थियो यो समयसम्म। अनि भन्नुभयो, कसले भने तँलाई तँ नाङ्गो छस्? तँलाई त मैले मेरै हातले बनाएको। त्यो शैतानले तँलाई नखा त्यो कुरामा अल्मलाए पनि, तैँले पापै गरे तापनि यदि तैँले पश्चाताप गरे भने तैँले क्षमा पाउनेछस्। यो हृदय परमेश्वरको थियो। तर दुःखको कुरो, हावा र आदमले पाप गर्नुको साथसाथै परमेश्वरलाई पनि दोष आएको छ। आदमले, विशेष आदमले यहाँ हेर्नुहोस् है, मानिसले भन्यो, जुन स्त्री तपाईँले मलाई मसँग रहनु भनी दिनुभएको थियो त्यसले नै मलाई रुखको फल दिई र मैले खाएँ। हेर्नुहोस् त, परमेश्वर तपाईँले जुन स्त्री मेरो लागि दिनुभयो नि त्यसले गर्दाखेरि म पापमा फसेको है भन्नु खोज्दैछ आदमले। उसले गरेको अपराधलाई चाहिँ क्षमा पश्चाताप गर्नु छोडेर उसले परमेश्वरलाई उल्टा दोषाइरहेको छ। कतिचोटि हामी त्यो गर्छौँ प्रिय। परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यो ठाउँसम्म चाहिँ जीवन छ, त्यो ठाउँमा चाहिँ सफलता छ, हामी जाँदा जाँदै बिचमा अड्किरहन्छौँ, त्यो सफलतै पाउँदैन, परिवारमा खुसी आउँदैन, तपाईँहरू मेरो के भन्छ छरछिमेकीमा शान्ति आउँदैन, देशमा शान्ति आउँदैन। किन भन्दाखेरि चाहिँ पश्चाताप नगरेको कारणले पनि भन्छ बाइबलले। यहाँ हेर्नुहोस् ल, तपाईँले दोस्रो इतिहास 7:14 यसरी भन्छ, यदि मेरो आफ्नो नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ भने, मलाई खोजेर आफ्नो दुष्ट चालहरू, नराम्रो व्यवहारहरू त्यागेर आउँछ भने, त्यो व्यक्ति म कहाँ फर्किन्छ भने म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु। हालेलुया। हेर्नुहोस् है, सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्न म तिनीहरूको देशलाई नै स्वस्थ गर्नेछु। हालेलुया। यहाँ भनेको छैन जसले पश्चाताप गर्छ त्यसले मात्रै क्षमा पाउँछ, त्यसको चाहिँ म प्रार्थना सुन्छु त्यसको मात्रै भन्नुभएको छैन।
तर यहाँनिर चाहिँ मिठो कुरा भन्नुभएको छ, जसले पश्चाताप गर्छ नि त्यसको जीवनमा मात्र होइन, परिवारमा मात्र होइन, देशलाई नै स्वास्थ्य दिनेछ। हालेलुया। जब हामी पश्चाताप गर्छौँ, धेरै यो विदेशमा होइन संसारभरि ड्रग्सले बिग्रेको छ, व्यभिचारले बिग्रेको छ, हत्याले बिग्रेको छ। जब हामी यो कुरालाई हामी प्रार्थनामा पश्चाताप गरेर प्रभुलाई भन्छौँ नि, प्रभुले सुन्नुहुन्छ। बाइबलले भन्छ स्वर्गीयबाट म तिमीहरूको प्रार्थना सुन्नेछु। हालेलुया। प्रार्थना सुन्नेछु, प्रार्थना सुन्नेछु। अनि भन्नुभयो आज तिमीहरूको परिवार मात्र होइन, मण्डली मात्र होइन, देशलाई नै म स्वास्थ्य सुरक्षामा राख्नेछु। कतिखेर? जब हामी पश्चाताप गरेर प्रभुलाई प्रार्थना गर्छौँ, जब हामी प्रभुलाई भन्छौँ, परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। पश्चाताप नगर्ने व्यक्तिको जीवनमा चाहिँ मृत्यु आउँछ प्रिय। यहाँ बाइबलले भन्छ पापको ज्याला चाहिँ मृत्यु। जब हावा र आदमले पाप गरे नि, पापको बिचमा चाहिँ यस्तो थियो, यहाँ सुन्नुहोस्, अब परमेश्वर यहाँ हुनुहुन्छ, आदम यहाँ छ। अब बिचमा चाहिँ पश्चाताप र खाड अड्किरहेको थियो, दुईटा चुज गर्नुपर्ने हुन्छ। हामीले जहिले पनि हाम्रो जीवनमा यस्तो हुन्छ, हामीले परमेश्वरले अब जस्तै मलाई पास्टर सेवाकाईमा पास्टर बाबुलाई, पास्टर दीपक भेनालाई पास्टर हुनुभन्दा अगाडि धेरै सङ्घर्ष गर्नु पऱ्यो नि त, धेरै सङ्घर्ष गर्नु पऱ्यो। उहाँले जहिले पश्चाताप पश्चाताप प्रभुमा फर्किएको कारणले ऊ माथिसम्म पुग्यो, परमेश्वरले राखेको ठाउँमा। तर हामी चाहिँ यदि पश्चाताप गर्दैनौँ, हाम्रो व्यवहार नराम्रै भइरहेको छ भने चाहिँ हामी बिचमै अड्किन्छौँ। त्यहाँ चाहिँ परमेश्वरले के खोज्दै हुनुहुन्छ? पश्चाताप खोज्दै हुनुहुन्छ, पश्चाताप खोज्दै हुनुहुन्छ। अनि हावा र आदमले पाप गरेको साथसाथै उनीहरूले मृत्यु ल्यायो भन्छ बाइबलले। पापको ज्याला चाहिँ के हो? मृत्यु हो। पाप गर्यो, उनीहरूले लुकायो, प्रभुमा क्षमा मागेन, उनीहरूले लुकायो अनि उनीहरूले मृत्यु आयो भन्छ। तर इजिकेलको पुस्तकमा तपाईँले कसैले भेट्नुभयो भने पढ्न सक्नुहुनेछ, इजिकेल 18:21 मैले सकिन लाग्यो, माफ गर्नुहोला, आज अलिक यस्तै छ। यहाँनिर हेर्नुहोस् है, इजिकेल 18:21 भन्छ, हेर्नुहोस् है, भन्नुहोस् त।
तर यदि कुनै दुष्ट मानिसले आफूले गरेको सबै पापहरू त्यागेर मेरो विधिहरू पालन गर्यो र न्यायसङ्गत र ठिक काम गर्यो भने त्यो निश्चय नै बाँच्नेछ, त्यो मर्ने छैन।
आमेन, आमेन, हालेलुया। हेर्नुहोस् त, परमेश्वरले चाहिँ हावा र आदमको पश्चाताप खोजिरहेको थियो, पश्चाताप खोजिरहेको थियो। आदमले पाप गर्यो हो, हामीलाई सबैलाई थाहा छ, तर उनीहरूले पाप लुकाएको छ, लुकेको छ उनीहरू। अनि यहाँनिर भन्छ पापले चाहिँ मृत्यु ल्याउँछ, तर पश्चातापले चाहिँ के ल्याउँछ? जीवन ल्याउँछ। हालेलुया। यहाँ हेर्नुहोस् न, मिठो कुरा भन्छ, पश्चातापले चाहिँ के ल्याउँछ? जीवन ल्याउँछ। तर यदि कुनै दुष्ट मानिसले आफूले गरेको पापहरू त्यागेर, उसले पापहरू सबै अब गर्न छोडेर ऊ फर्किन्छ भने त्यो व्यक्ति चाहिँ निश्चय नै बाँच्नेछ भन्छ बाइबलले। हालेलुया। अनि त्यो कहिले मर्ने छैन, शरीरमा मरे तापनि अनन्तसम्मको त्यो मानिस राज्यमा, परमेश्वरको राज्यमा हुनेछ। अनि 22 भन्छ, 22मा
त्यसैले गरेको कुनै पनि अपराध त्यसको विरोधमा फेरि सम्झना हुने छैन। त्यसले गरेको धर्मको कारण त्यो बाँच्नेछ।
हालेलुया। हेर्नुहोस् है, त्यो व्यक्तिले जब पश्चाताप गर्छ नि, त्यसले अब कुनै कुराको त्यस्तो सम्झना गर्ने छैन भन्छ बाइबलले। अनि उसले परमेश्वरलाई दिएको समयदेखि, परमेश्वरलाई दिने आराधनादेखि चाहिँ ऊ के हुनेछ? बाँच्नेछ। अनि यहाँनिर 23ले भन्छ के दुष्ट, के भन्छ, दुष्टको मृत्युमा म खुसी हुन्छु र परमप्रभु परमेश्वर भन्नुहुन्छ, बरु आफ्नो चाल छोडेर तिनीहरू बाँचेको चाहिँ म के हुन्छ हेर्न चाहन्छु। हालेलुया। हेर्नुहोस् है, यहाँ भन्न चाहेको परमेश्वरले के कुनै व्यक्ति चाहिँ पापको कारणले मरेको म हेर्न सक्छु र? कति दयालु मनको परमेश्वर। तर त्यो व्यक्तिले पाप छोडेर पश्चाताप गरेर म कहाँ आउँछु, जीवन बाँचेको चाहिँ परमेश्वर हेर्न चाहनुहुन्छ। हालेलुया। अब तपाईँ र मेरो जीवनमा आजको दिनमा यही चुनौती छ कि हामी पश्चाताप गरेका छौँ। पश्चाताप गर्नु भनेको चाहिँ प्रभु मलाई बचाउनुहोस्, यो रुएर मात्रै पश्चाताप हुँदैन। प्रभु म तास खेल्न छोड्छु है प्रभु, प्रभु मलाई क्षमा दिनुहोस्, झट्टै तास खेल्न छोड्नुहोस्, त्यो चाहिँ पश्चाताप हो। हालेलुया। फर्किनु चाहिँ पश्चाताप हो।
मैले हिजोको दिनसम्म पान गुड्का खान्थेँ प्रभु, आज म खाँदिनँ। सट्टै फर्किनुहोस्, त्यो असली पश्चाताप हो। तर फेरि प्रभु अब म सधैँ सङ्गति आउँछु, फेरि अर्को हप्ता देखिएन भने त खै पश्चाताप? प्रभु आज चाहिँ म पानै खाँदिनँ, फेरि अर्को पालि झन् ठुलो गुड्का देख्यो, म यत्रो हप्पा देख्यो भने त खै पश्चाताप? त्यो पश्चाताप होइन, पूर्ण रूपले फर्किनु नै पश्चाताप हो। हालेलुया। र आउनुहोस् हामी परमेश्वरलाई धन्यवाद दिउँ। यदि हामी आजको दिनमा तपाईँ र मैले परमेश्वरलाई जुन कुराहरू परमेश्वरलाई दिन सकिरहेको छैनौँ भने आज प्रभुलाई भन्नेछौँ, प्रभु हामी आउँछौँ तपाईँको उपस्थितिमा, म फर्किन चाहन्छु। जब तपाईँ र म पश्चाताप गरेर फर्किन्छौँ नि, हाम्रो जीवनमा स्वास्थ्य आउँछ, उन्नति आउँछ, समृद्धि आउँछ। तपाईँ र मेरो परिवारमा के आउँछ? खुसी नै खुसीले छाउँछ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ, प्रभु भन्नेछौँ। आज होला तपाईँ मलाई थाहा छैन, मेरो आफ्नै छ, तपाईँको आफ्नै होला। प्रभु म अब चाहिँ यो कामदेखि म फर्किन चाहन्छु। आउनुहोस् हामी सबैजना भन्नेछौँ प्रभुलाई। जब तपाईँ र मैले प्रभुलाई कमिटमेन्ट गर्छौँ, जब तपाईँ र म प्रभुलाई भन्छौँ नि, परम प्रभुले तपाईँ र मलाई राखेको डेस्टिनेसनसम्म प्रभुले पुर्याउनुहुन्छ। परमेश्वरले जुन योजना तपाईँ र मलाई राख्नुभएको छ नि, त्यो योजनामा पुर्याउनुहुन्छ। तर बिचमा चाहिँ तपाईँ र म अड्किनेको कारण चाहिँ पश्चाताप गरेर नफर्किएको कारणले परमेश्वरले तपाईँ र मेरो